लु अब मुखमा म अर्को साथी दिँदैछ यहाँ कान्छी छोरीले। दामी भएको छ हौ, बाफ्रे। हेलो गाइज, नमस्ते सबैजनालाई। म चाहिँ आज फेरि आजको चाहिँ अर्को मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङ चाहिँ त्यस्तो खासै केही छैन होइन। मैले चाहिँ अब भनेको थिएँ नि, मैले दुई पाथी कोदो मगाउँछु अनि मुकबाङ भिडियो बनाउँछु कोदोको ढिँडोसँग भनेको थिएँ। तर अब आज चाहिँ ठ्याक्कै अब मलाई मध्यनजर गरेर ठ्याक्कै कलाले चाहिँ लोकल कुखुरा काट्यो अरे। अनि कलाको मम्मी होइन, यहाँ म चाहिँ छ्यामा भन्छु उहाँलाई, उहाँले चाहिँ ढिँडो मस्काइदिनु भएछ। मैले बिहान कुरा मात्र गरेको थिएँ, अब यस्तो यस्तो कोदोको ढेँडो र लोकल कुखुराको सुपसँग चाहिँ खानु मन छ भनेको थिएँ, बनाइहाल्नु भएछ क्या। उहाँले धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म सुरु गर्छु ल। ढेँडो पनि सेलाइसक्यो, फेरि सेलाएको ढेँडो खाँदा कस्तो हुन्छ होला थाहा छ नि, सेलाएको ढेँडो खाँदा पेट दुख्छ, पेट दुख्छ, त्यस्तै त्यस्तै के हुन्छ होइन। त्यो म चाहिँ सुरु गरिहाल्छु ल। अब धेरै भयो ढेँडो नखाएको होइन, अब वर्षौँ नै भयो भन्दा पनि हुन्छ। ढेँडो मस्काउनु गाह्रो छ, अब जो कोहीलाई मस्काउनु सक्दैन नि त होइन। यो चाहिँ लोकल कुखुराको सुप छ है यहाँनिर। दामी पानी खानु सुरुमा। दामी भयो। भित्र मुखमा भिडियो बनाएको, बाहिर केटाकेटी ह्या ह्या गर्दा कराउँदैछ, सबैजना ब्याडमिन्टन खेल्दैछ तल होइन। ह्या ह्या गरेर चाहिँ मलाई पनि त्यतैतिर ध्यान गएछ। अगाइसक्यो मलाई।
ओइ, तिमीलाई नै देखाइरहेको छौ। के छ यहाँ? यहाँ आउने एकचोटि उसको बाबु।
म चाहिँ खाइ नसक्ने भएँ। अब चाहिँ म कान्छी छोरीलाई खा भन्नु पऱ्यो। कहाँ गयो फेरि खेल्नलाई? पेट त फुलेर बेलुन जत्रो भयो त। सबैले छोडेको, मलाई त ध्यानै आएन। तिमीहरू बाहिर ए ए गर्दा कराउँदैछ। अनि अस्ति नै त वरिपरि बसेको थियो नि त, कस्तो मजा भइरहेको थियो। आज त बाहिर हे हे कराउँछ सबैजना ब्याडमिन्टन खेल्दै। अनि म त सकिनँ।
हेलो,
हाम्रो मुखमा भन।
माकै मम्मीले खान सक्दैन।
बोल न, बोलेर खाऊ।
नबोलिकन खान्छ हौ। ढेँडो रस।
मैले नसकेको मुकबाङ चाहिँ कान्छी छोरीले पुरा गरिदिँदैछ है। मैले चाहिँ हारेकै यो मुकबाङ गर्नदेखि चाहिँ सक्दिनँ रहेछु मैले। यति ढेँडो चाहिँ खाइसक्छु भनेको थिएँ, सकिनँ कि। अब हुन त अरूले कति खानुहुन्छ, मैले ट्राई चाहिँ गरेको हो, मैले सकिनँ। कान्छी छोरीले साथ दिँदैछ मेरो मुकबाङलाई कम्प्लिट गर्नको लागि। कस्तो छ नानी?
मिठो।
हामी आमा छोरी भएर पनि दहीको ढेँडो खाइसकेनौँ होइन, हामी हार्यौँ। यत्रो अझै धेरै बाँकी छ, यत्रो धेरै बाँकी छ, सक्दिनँ रहेछ मैले मुकबाङ भिडियो गर्नलाई। ओके ल बाई।